नमस्कार, खबरभित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, तपाई हामी आफ्नो ज्यानलाई हत्केलामा राखेर ज्यानमारा सडकमा यात्रा गर्न बाध्य छौँ। यो नियति हरेक दिन हरेक वर्ष दोहोरिरहन्छ। कफन बाँधेर सडक यात्रा गर्नुपर्ने यस्तै नियतिको बीचमा यसै हप्ताको सोमबार र मङ्गलबार दुई ठुला भयानक सडक दुर्घटना भए, जहाँ 30 जनाले ज्यान गुमाए भने करिब 30 जना घाइते भए। काभ्रेको बेथानचोक 5 र जाजरकोट छेडगडाको सवारी दुर्घटना कसरी भएको थियो, यी घटना, यिनको कारण र क्षतिको प्रसङ्गसहित उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। सडक बिना तपाई हाम्रो गन्तव्य असम्भव जस्तै छ, तर यही सडक कति असुरक्षित छ भन्ने मूल प्रश्न हो। देशभरिका यस्तै असुरक्षित र ज्यानमारा सडकले निर्दोषहरूको ज्यान लिइरहेको छ। यस्तै भयो गएको मङ्गलबार काभ्रेको बेथानचोक 5मा र सोमबार जाजरकोटको छेडगाडामा सवारी दुर्घटना भयो, जहाँ दुवै ठाउँमा गरी 30 जनाले ज्यान गुमाए, 30 को हाराहारी घाइते भए। कहाली लाग्दो काभ्रे बेथानचोक सडक दुर्घटना, हत्केलामा यात्रुको ज्यान। गएको मङ्गलबार बेलुकी 6:15 बज्दै थियो, जतिबेला बा 3 ख 4385 नम्बरको रिजर्भ बसमा चालक सन्तोष तिमल्सेना सहित यात्रुहरू घर फर्कँदै थिए। काभ्रेको बेथानचोक 5 च्याल्टी भन्ने ठाउँमा आफन्तकोमा छेवार मनाएर फर्कँदै थिए, जहाँबाट घर फर्कँदै गर्दा उनीहरू बेथान चोककै सल्लाफेदमा आइपुगे। जतिबेला बस ओह्रालो कच्ची सडकमा भुइँकिँदै थियो, त्यतिबेला बसभित्र छेवार मनाएर फर्कँदै गर्दाको खुसी पल थियो बसभित्र रहेका सबैमा। तर त्यो खुसी त्यति लामो समयसम्म रहन सकेन। कच्ची सडकमै कुदिरहेको बस जब ओह्रालो लाग्यो तब कच्ची सडकबाट खस्यो बस एकाएक। प्रहरीका अनुसार बस अनियन्त्रित भएर सडकबाट खस्यो। अनियन्त्रित बसलाई नियन्त्रण गर्न सकेनन् 22 वर्षीय चालक सन्तोष तिमल्सेनाले। उनले बसलाई नियन्त्रणमा राख्न नसकेपछि क्षणभरमै ज्यानमारा सडकले 17 जनाको अनाहकमै ज्यान लियो।
2079 साल मङ्सिर 27 गते बेलुकी करिब 6:30 बजे भएको बेथानचोक 4 को दुर्घटना सम्बन्धमा हिजो तत्काल म स्वयं घटनास्थलमा पुगेको थिएँ र घटनास्थलमा थाहा पाएको चाहिँ त्यहाँ घटना भएको मितिले समयले एक घन्टाभित्र सम्पूर्ण घाइते र मृतकहरूको उद्धार समयमै भएको थियो। हामीले इमिडिएट टोली रेस्पोन्स पठायौँ र त्यहाँको स्थानीय बेथानचोक 4 को स्थानीयहरूले पनि धेरै सहयोग गर्नुभयो र सबैको सहयोगले आज हामी चाँडोभन्दा चाँडो सबैलाई हस्पिटल पुर्याउन सफल भयौँ। 22 जना उपचाररत हुनुहुन्थ्यो, त्यसमध्ये एकजना डिस्चार्ज हुनुभएको छ, जसमध्ये 9 जना धुलीखेल अस्पतालमा हुनुहुन्छ, 8 जना श्री मेमोरियल र 5 जना काठमाडौँ रेफर हुनुभएको छ। घाइतेहरूको अवस्था सुधार उन्मुख छ र आज सो सम्बन्धमा यहाँको चाहिँ जनप्रतिनिधि, स्थानीय प्रशासन र पीडित पक्षसहितको एउटा मिटिङ समेत बसेर पीडितलाई कानुन बमोजिमको क्षतिपूर्ति र घाइतेको सम्पूर्ण उपचार खर्च समितिले बेहोर्ने गरेर एक किसिमको अन्डरस्ट्यान्डिङ भएको छ र सोही अनुसार अहिले चाहिँ लास पोस्टमार्टम पनि सबै 17वटै लासको पोस्टमार्टम भइसकेको छ र उहाँहरू लास सत्कारको लागि चाहिँ अहिले अस्पतालतर्फ जाँदै हुनुहुन्छ।
घाइतेहरूको उद्धार गर्न स्थानीय र प्रहरी पनि पुग्यो, तर अधिकांश गम्भीर घाइते भएका थिए। ती घाइतेहरू धेरै अस्पतालको शय्यामा छटपटाइरहेका छन्।
गाडीमा त्यो पनौतीको बस हुन्छ नि, पनौतीको बस, त्यो मिनी बस, हो त्यो बसको सिट फुल प्याक भएर 4-5 जना उभिएको थियो।
त्यो डरलाग्दो र भयानक दुर्घटनालाई सम्झिँदा पनि उनीहरूको मुटु काप्ने गरेको छ, जसले साथमै रहेका आफन्तलाई आफ्नै अघि चोडेर लग्यो। अकल्पनीय त्यो दुर्घटनाले तामाङ बस्तीमा घर घरहरू शोकमा डुबे।
हिजो जुन घटना घट्यो, घटना घटिसकेपछिको रेस्पोन्सिबिलिटी आफ्नो ठाउँबाट लिएको कारण अघि आइरहेको छ। एसपी साहब आफै फिल्डमा पुग्नु भएको छ। तुरुन्त बनेपा, बागमती, बेथानचोक लगायतका अस्पतालका एम्बुलेन्सहरू पुगेका छन्। घटना घट्छ, घट्यो, नघट्नु त्यो घट्यो होइन। यो विपदको घडीमा तत्काल चाहिँ उद्धारको विषयवस्तु महत्त्वपूर्ण पाटो हुन्छ। उद्धार गरियो, अस्पतालमा ल्याइयो र अस्पतालबाट चाहिँ रिफर गर्नुपर्नेहरूलाई रिफर गर्ने, पीडित परिवारहरू आउने, भेट्ने लगायत चाहिँ त्यहाँ गर्नुपर्ने प्रक्रिया लगभग भएको छ।
एकाएक मृत्युको कालो बादलले निर्दोषहरूलाई खर्लप्पै निल्यो, प्राण पखेरु चुड्यो, उनीहरूको सबै सपना विलीन भए। अब उनीहरू कहिल्यै नफर्कने गरी प्राण त्यागे बेथान सल्ला फेदमा। कहाली लाग्दो दुर्घटनाबाट जेनतेन बाँच्न सकेकाहरू अस्पतालमा छन्। ज्यानमारा सडकले अङ्गभङ्ग बनायो, परिवारमा दुःख दियो। यस्तै कहाली लाग्दो र त्रासादीपूर्ण सडक दुर्घटना भएको थियो जाजरकोटमा गएको सोमबार। जाजरकोटको छेडगाडामा भएको जीप दुर्घटनामा परी 12 जनाको मृत्यु भयो। सोमबार दिउँसो करिब 4 बजे कर्णाली प्रदेश 02 0016 0429 नम्बरको बोलेरो जीप मध्यपहाडी सडक खण्डमा दुर्घटना भएको थियो। जाजरकोट छेडगाडा नगरपालिका वडा नम्बर 4 र 5 को बीचमा पर्ने भिरपाटीमा जीप खसेको थियो। जीप आफै अनियन्त्रित भई 200 मिटर तल खसेको थियो। छेडगाडा नगरपालिका 5 भिरपाटीमा सोमबार दिउँसो भएको दुर्घटनामा 9 जनाको घटनास्थलमै र 3 जनाको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। मृत्यु हुनेमा सवारी चालक भगवतीमाई गाउँपालिका 2 दैलेखका मानबहादुर रावत सहित 2 वर्षीय बालिका निशा अधिकारीको मृत्यु भएको थियो। यस दुर्घटनाले पनि आफन्तको प्राण पखेरु लियो। परिवारमा आँसु, पीडा र शोक दिएर रुवायो यस दुर्घटनाले। पछिल्ला यी दुर्घटना त प्रतिनिधिमूलक घटना मात्रै हुन्। हरेक दिन हरेक सडकमा मान्छेहरूको ज्यान लिइरहेका छन् ज्यानमारा सडकले। हाम्रा असुरक्षित सडकको भयावह दृष्टान्तले हरेक दिन आम नेपालीलाई स्तब्ध मात्रै बनाएन, अनाहकमै सडककै कारण ज्यान गुमाउनेहरूको परिवार आफन्तमा शोक दियो। पल पलमा बा आमाले सन्तान गुमाए, छोराछोरीले अभिभावक गुमाए, जीवनभर परिवारजनमा पीडै पीडा थोपरिदिए। दुर्घटनामा पनि घाइते हुनेहरूको अवस्था पनि कम कारुणिक थिएन र रहेन पनि। त्यो दुःख त्रासादीपूर्ण घटनाले झस्काइरहने भयो जीवनभर अतीतको निको नहुने घाउ बनेर। नेपालमा यस्ता सडक दुर्घटना हरेक दिन बढ्दो छ। प्रहरी भन्छ हरेक वर्ष सडक दुर्घटनाको औसत निरन्तर बढ्दो छ।
मैले भने पहिलो कारण चाहिँ चालकको कारणले एउटा, दोस्रो कुरो सडक, रोड सडकको कारण, अर्को यान्त्रिक कारण, अर्को यात्रुको कारण र अर्को मौसमको कारण। तपाईँले पाँचवटा कारण। अब चालकको लापरवाहीको कारणमा भित्र के के पर्छ भन्दा तपाईँ ओभर स्पिड, स्टेजमा बसेर कुदाउने, मापसे गरेर कुदाउने, लापसे लागु पदार्थ सेवन गरेर कुदाउने र कति ठाउँमा त मोबाइल हुन्छ नि, मोबाइल चाहिँ नि मा च्याट गरेर कुराकानी गर्दा पनि भएको छ। र अनि अरू कुरा चाहिँ ट्राफिकको रुल्स नियमहरू पालना गर्ने, रातो बत्ती चाहिँ जाने होइन, अनि त्यो ठाउँमा चाहिँ नि ठाउँ ठाउँमा ट्राफिकको उहरू छ नि, साइनहरू छ, त्यसलाई चाहिँ नि व्यवस्था गर्दाखेरि पनि भएको कारणहरू छ। अनि रोडको मैले अघि भने अर्को दोस्रोमा जान्छु म, रोड सडकको कारण होइन, हाम्रो चाहिँ घुम्ती ब्यान्डहरू पनि तपाईँको कच्ची बाटोहरू, धुलोहरू भयो, खाल्टाखुल्टी होइन, जीर्ण सडक, जस्तै उकालो, हामी हिजोकै घटना गर्छौँ त्यो ओह्रालो छ एकदम हेर्नुहोस् होइन, र त्यहाँभित्र पनि फेरि त्यहाँ चाहिँ नि क्षमताभन्दा बढी चाहिँ चढाएको अवस्थाहरू छ। त्यस कारणले हामीले चाहिँ प्रत्येक घटनालाई नेपाल प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरेको छ, अध्ययन गरेको छ।
सडकले हरेक दिन अनाहकमै निर्दोष मान्छेहरूको ज्यान लिइरहेको छ। समाजले संवेदना र दुःख व्यक्त गरिरहेको छ। मृतकको परिवारप्रति संवेदना प्रकट गरिरहेको छ। तर मान्छे खाने यस्ता सडक र चालकहरू नै प्रमुख कारण भए पनि त्यसको निवारण कहिल्यै खोजेन यो राज्यले, जसका कारण हाम्रा सडक मान्छे खाने ज्यानमारा सडक जस्तै साबित भएका छन्।
दर्शकवृन्द, सडककै कारण हप्तामा 30 बढी मानिसहरूको ज्यान जाँदा पनि राज्य संयन्त्र कुम्भकर्ण झैँ छ। हवाई दुर्घटना हुँदा हत्तनपत्त छानबिन समिति बनाउने यो राज्यले सडकमै कत्लेआम मानिसहरू मारिँदा पनि शोक र श्रद्धाञ्जलीमै टार्ने गरेको छ। राज्यबाट थापिएका यी धरापरूपी सडकले अझै कतिको ज्यान लिने हो यसै भन्न त नसकिएला, तर पटक पटक सडक दुर्घटना निम्तदा पनि किन राज्यको मुखमा बुझो लागेको होला? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, हवाई होस् या सडक दुर्घटना, जहाँ पनि धनजनको क्षति हुन्छ नै। सकेसम्म दुर्घटना हुनै नदिनु, यदि भइहालेमा समयमै उद्धार र उपचारको प्रबन्धमा राज्य नै जिम्मेवार बन्नुपर्ने हो। तर सोमबार जाजरकोट र मङ्गलबार काभ्रेमा भएको पछिल्ला सडक दुर्घटनामा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले दुःख व्यक्त गरे। तर ज्यानमारा सडक र अराजक चालकको विषयमा यस पटक पनि त्यति गम्भीर देखिएनन् कोही पनि।
सडक यात्रा यति धेरै जोखिम छ कि गन्तव्य पुगिन्छ कि पुगिँदैन कुनै भरोसा हुँदैन। यात्रुलाई कुन ठाउँमा पुगेर जीवन अन्त्य हुने हो कि अङ्गभङ्ग हुने हो कि यस्तै यस्तै त्रासका बीचमा गन्तव्य पुग्नुपर्ने नियति छ। तर यी जति बनेका सडक छन् जहाँ दुर्घटना नभएको सायदै होला। हरेक सडक खण्ड ज्यानमारा छन्, मृत्यु मार्ग बनेका छन्। त्यस्तै ज्यानमारा सडकको पछिल्लो समय काभ्रेको बेथान चोक र जाजरकोटको छेदगाड नगरपालिकाको भिरपाटीमा सडक दुर्घटना भयो। यी दुवै स्थान गरी 30 जनाले ज्यान गुमाए, यही गएको सोमबार र मङ्गलबार मात्रै, जसले के दर्शाउँछ भने हाम्रा सडक मान्छे मार्न थापिएका धराप हुन्, जहाँ जति बेला पनि यस्ता त्रासदीपूर्ण र भयावह सडक दुर्घटना हुन्छन्। क्षणमै निर्दोषहरूको प्राण पखेरु चुडिन्छ। सडक दुर्घटना आजको मात्र होइन, विगतका दिनहरूमा पनि हुने गर्थे। तर सडक दुर्घटनाको दर भने तेब्बरले बढेको छ। सडकको विकास र विस्तार भएसँगै सडक दुर्घटना पनि उत्तिकै बढेका छन्। विशेष गरी सडक र सवारी चालककै कारण यस्ता दुर्घटना हुने गरेको छ। सडकको अवस्था र सवारी चालकको लापरवाहीकै कारण बस्ती नै उजाड हुने गरी दोहोरिने तेह्रिने गरेका छन्। यस्ता त्रासदीपूर्ण दुर्घटनाप्रति भने राज्य सधैँ बेखबर जस्तै बन्दै आएको छ। यस्तै नियतिको निरन्तरता थियो काभ्रेको बेथान चोक गाउँपालिका चचाल गणेशस्थानमा भएको बस दुर्घटना र जाजरकोट छेडगाडामा भएको जीप दुर्घटना। यो प्रवृत्ति अहिलेको मात्र होइन, विगतमा पनि यस्तै यस्तै नियति दोहोरिएका थिए। अचम्मको कुरा त यो छ कि हवाई दुर्घटना हुँदा हतार हतारमा छानबिन समिति बनाउने यो राज्यले यस्ता सडक दुर्घटनाको विषयमा गम्भीरता नै देखाएन।
यो चाहिँ प्लेन दुर्घटना हुने बेलामा चाहिँ ठुलो आयोग गठन हुने, सडक दुर्घटनाबाट हुने बेलामा चाहिँ यसको चाँजोपाँजो केही नै हुने भनेर हामीले नै आवाज उठाएका हौँ। त्यो हुनाले हामी त्यो बेलामा छानबिन आयोग गठन भयो, तर आजसम्म त्यो छानबिनको रिपोर्ट पब्लिक भएन। किन भएन भन्दाखेरि त्यो बेलामा त्यो सडक भाँसिएर चाहिँ त्यो दुर्घटना भएको थियो, लगभग 30-40 जना एउटा चाहिँ दुःखद घटना घटेको अवस्था थियो। त्यो हुनाले आज पनि हाम्रा सडक पूर्वाधार कुन अवस्थामा छन्, त्यसको जिम्मेवारी कसले लिने? सडक बनाउने चाहिँ सरकारले लिने हो कि अथवा सडक निर्माताले लिने हो? एउटा त्यो को त जिम्मेवारी, त्यो जिम्मेवारी त हुनु पऱ्यो नि। अहिलेसम्म जिम्मेवारी हाम्रा चालक साथीहरू नै मात्र हुनुभएको छ। सडक दुर्घटना मृत्यु हुने बित्तिकै चाहिँ अस्ति काभ्रेकै कुरा गर्नुहुन्छ भने स्वयं चालक आफै मृत्यु भएको छ, दुःखद घटना भएको छ, त्यो बाटोको कारणले गर्दाखेरि भएको छ। त्यहाँ प्रत्यक्षदर्शीले चालकले आफै सुरक्षित हुनुहोस्, ब्रेक लागिरहेको छैन भनेर उहाँले अवेर पनि गराउनु भएको छ। यदि त्यो हुँदा हुँदैन बचाउने कोसिसमा आफ्नो ज्यान पनि गएको छ। त्यो संवेदनशील कुरा उहाँ आफू गाडीबाट हाम फालेर पनि त बाँच्न सक्नुहुन्थ्यो नि त। तर चालक कति जिम्मेवार हुन्छ भन्ने कुरा चाहिँ यसरी प्रमाणित हुन्छ। त्यो हुनाले जहिले पनि चालकलाई पारेर चाहिँ एउटा पेसा गर्ने, एउटा चाहिँ रोजगार गर्ने देशमा बसेको नागरिकलाई चाहिँ ह्युमिलेसन गर्ने काम मिडियाले पनि गर्नु भएन, सरकारी पक्षले पनि गर्नु भएन र कुनै पनि क्षेत्रले गर्नु भएन। यदि साँच्चै दोषी छ भने, लापरवाही गरेको छ, दोषी छ भने उसलाई कानुनी घेरामा कारवाही हुनुहुन्छ। त्यस्ता कारवाही भएका धेरै उदाहरण हामी पाउँछौँ। तर चालकका ठाउँमा टाउकोमा थोपारेर चाहिँ हामी उन्मुक्ति लिने काम चाहिँ आजबाट छोड्नुपर्छ। हामीले सडकको कारणले चाहिँ दुर्घटना भएका हुन् कि यान्त्रिक कारणले भएको, यन्त्र भनेको कुरो त कुनै बेला पनि बिग्रिन सक्छ, त्यो हाम्रो बसमा भएको कुरो होइन। त्यो हुनाले मेन सडक पूर्वाधार अनुसारको गाडी आयात सरकारले गरेको छ कि छैन, आजको इस्यु चाहिँ यो हुनुपर्छ।
राज्यका लागि सबै नागरिक समान हुन्थे भने यस प्रकारको दुर्घटनामा पनि छानबिन गरी भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी पहल हुनुपर्थ्यो। कस्तो विडम्बना! यस विषयमा प्रदेश पूर्वाधार कार्यालय होस् चाहे सङ्घीय कार्यालय नै किन नहुन्, यहाँ त स्वयं सरकार नै मौन बस्यो। राज्यले यी दुर्घटनामा नागरिकले अनाहकमै ज्यान गुमाएको विषयमा पीडा बोध नै गरेन, बरु जवाबदेहीविहीन र उत्तरदायीविहीन बनेर निर्दय नै बन्यो राज्य। हरेक दिन दोहोरिने सडक दुर्घटनाबाट ज्यान गुमाउनेहरूको परिवार आफन्तलाई जीवनभर आँसु दिन्छ। सन्तानहरू टुहुरा बन्छन्, घर नै रितिन्छ, आमा बाको काख नै रितिन्छ। यो दर्दनाक र कारुणिक अवस्था भोग्न विवश छन् दुर्घटनामा परी ज्यान गुमाउनेका आफन्तहरू। सरकारी निकायले सामान्य सावधानी नअपनाउँदा ठूला दुर्घटना हुन्छन्। साना लगानी र सक्रियतामा टार्न सक्ने खतरामा समेत राज्य संवेदनशील र जिम्मेवार छैन। त्यसैले त सडकको मापदण्ड पूर्ण छैन। सडकको क्षमताभन्दा बढी सवारी गुडाउन अनुमति दिने निकम्मा प्रवृत्ति छ। सडककै कारण दुर्घटना हुँदा क्षणभरमै कैयौँ मान्छेले ज्यान गुमाउनु परेको छ। विज्ञहरू भन्छन्, नेपालमा पूर्वाधार विकासको पद्धति नै छैन। तदर्थ हिसाबले बन्दै गएका ती सडक ज्यानमारा साबित भएका छन्। एक अर्थमा भन्ने हो भने यी सडक राज्यबाट थापिएका धराप नै हुन्, जुन धरापमा परी सर्वसाधारणले ज्यान गुमाएका छन् हरेक दिन करिब 10 जनाले। विज्ञका अनुसार जे जति सडक बनेका छन् ती अधिकांश सडक प्राविधिक डिजाइनमा निकै घातक छन्। राज्यको निगरानी छैन, बाटोमै कहाँ कति बेला के हुन्छ भर छैन। राज्य जवाबदेही नहुँदा नतिजा नागरिकले अकालमै ज्यान गुमाउनु परेको छ। दुर्घटना हुनु यात्रुकै गल्ती जस्तो ठान्छन् यो राज्यका अङ्गहरू। धराप रूपी यी सडकले मान्छेको ज्यान लिँदा पनि सिंहदरबारलाई पटक्कै दुख्दैन। राज्य जवाबविहीन छ। सब गनेरै श्रद्धाञ्जलीमै टार्ने गरेको छ यो राज्यले।
हो, यस्ता दुर्घटनाको विषयमा राज्यलाई सोच्ने फुर्सद छैन। सडक बनाउँदा पद्धति र प्रवृत्तिको कम्तीमा अनुसरण हुनुपर्थ्यो, त्यो पनि हुँदैन यहाँ। डाँडैभरि डोजरले सडक खन्छन् र मापदण्ड विपरीतका यस्ता सडकले हरेक वर्ष मान्छेको ज्यान लिन्छ। यति मात्रै होइन, सरकारले बनाएका राजमार्ग समेत यति धेरै असुरक्षित छन् कि जुन सडकको यात्रा गर्दा गन्तव्यमा पुगिन्छ कि पुगिँदैन भन्ने त्रासै त्रासमा सडक यात्रा गर्नुपर्छ। तर सिंहदरबारको यति गम्भीर विषयमा कानमा बतास नचलेको तथ्य र तथ्याङ्क सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, संसदीय उपसमितिको प्रतिवेदनले भनेको छ सडक दुर्घटनामा करिब 44% चालककै कारण हो र सडकको अवस्था पनि त्यस्तै हाराहारीमा जिम्मेवार छ। सवारी दुर्घटना न्यूनीकरण अध्ययन प्रतिवेदन 2077 अनुसार समस्याको पहिचान र निदानको सिफारिस भए पनि त्यो कार्यान्वयनतिर सिंहदरबारले नजर लगाएन, जसको कारण हरेक दिन मानिसहरूको अनाहकमै ज्यान गएको छ ज्यानमारा सडकमा।
हरेक वर्ष बढ्दो सडक दुर्घटनालाई न्यूनीकरण गर्न संसदले उपसमिति नै बनाएर अध्ययन गरेको थियो। सडक सवारी दुर्घटना न्यूनीकरण अध्ययन उपसमिति यस अघिको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले गठन गरेको थियो। 2076 पुस 4 गते गठित उपसमितिले सडक यातायातसँग सरोकार राख्ने निकायहरूसँग छलफल तथा घटना र पीडितहरूसँग अध्ययन गरेको थियो। सवारी दुर्घटना न्यूनीकरण अध्ययन उपसमितिको प्रतिवेदन 2077ले दुर्घटनाको मुख्य कारण सडकको अवस्था र चालकको लापरवाही नै देखाएको थियो। यद्यपि यातायात व्यवसायीहरू भने सरकार नै जिम्मेवार भएको भन्दै पन्छिँदै आएका छन्। सरकारले चालकहरूलाई दोष लगाउनुको साटो घटनाको गहिरो अध्ययन र अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाउनु पर्ने बताउँछन् यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवार।
यस्तो अब दुर्घटना भन्ने बित्तिकै, एक्सिडेन्ट भन्ने बित्तिकै भवितव्य हुने कुरो हो यो, होइन। यसमा मुख्यतः तिन चारवटा फ्याक्टर हामीले हेर्छौँ। एज अ व्यवसायीको रूपमा हामीले हेर्दाखेरि दुई चारवटा कुराहरू हामी हेर्छौँ। एउटा भौगोलिक कारण हुन्छ, एउटा मौसमको कारण भयो, एउटा सवारी साधनको कारणले भयो, एउटा सडक पूर्वाधारको कारणले भयो, एउटा लापरवाही पनि भन्ने म्याक्सिमम् रूपमा अहिले सरकार पन्छिने भनेको चालकको लापरवाही भनिन्छ, होइन। मुख्यतः त अर्को यसमा नआएको भनेको सडक अनुसारको गाडी आयात भएको छ कि छैन, एक। र अहिलेसम्म नउठेको कुरा के हो भन्दाखेरि यो इन्जिनियरिङ पाटो चाहिँ सरकारले कहिले पनि ध्यान दिएन। कस्तो सडकमा कस्ता किसिमका गाडी चल्ने र चाहिँ हाम्रा सडकका पूर्वाधारहरू मापदण्ड अनुसारको, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको छ कि छैन, ती सवारी चल्न लायक छ कि छैनन् भन्ने कुरा नै महत्त्वपूर्ण कुरा छ। यी कुराहरू हुँदाखेरि के हो भन्दाखेरि अब व्यवसायीले सरकारतिर तेर्साउने, सरकारले व्यवसायतिर तर्साउने, अनि दुइटैको कुरो मिल्यो भने अनि चालकको माथि थोपर्ने काम परम्परागत रूपमा यो भइआएको छ। तर यसरी गरेर हुँदैन। सडक दुर्घटनालाई न्यूनीकरण गर्नको लागि सबै स्टेक होल्डर एकै ठाउँमा आएर के हो त एक्चुअल अवस्था के हो, यसको वैज्ञानिक आधार के भएको हो भन्ने कुरो जबसम्म सत्य तथ्यको छानबिन नभइकन एकांशी कारणले रिपोर्ट आउने गर्छ, त्यो रिपोर्ट भनेको के हो भन्दाखेरि सडकको चालकको लापरवाही। तर उनीहरूले वैज्ञानिक यो रूपमा छँदै छैन। चालकको कुरा त हामीले चालक कसरी डेभलप गरेका छौँ, के गरेका छौँ, त्यो एउटा पूर्वाधार आफ्नो कुरा हामीले बुझेका छौँ। त्यो हुनाले हामीले बारम्बार सरकारले भनेका छौँ, यो कहिलेकाहीँ लाइसेन्स दिने बेलामा एसएलसी पासका कुराहरू आउँछन्, यो चाहिँ उसका कुराहरू आउँछन्, यो होइन, यो प्राविधिक कुरा हो। प्राविधिक कुरालाई प्राविधिक रूपमा चाहिँ लिएर जानुपर्छ। एटलिस्ट के हो भन्दाखेरि सवारी चालक बनाउने बेलामा, दिने बेलामा प्रोफेसनल लाइसेन्स सिस्टममा चाहिँ जानुपर्छ भनेर हामीले बारम्बार भनिआएका छौँ।
यातायात व्यवस्था ऐनले सञ्चालनमा रहेका प्रत्येक सार्वजनिक सवारी साधनको 3-3 महिनामा फिटनेस परीक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। तर यातायात व्यवस्था विभागले यसलाई कार्यान्वयन गर्न सकेको छैन। यद्यपि जब पर्यो राति तब बुढी ताती भने झैँ घटना घटेपछि सम्बन्धित निकायको आँखा खोले जस्तै गर्छन्। यसैको पछिल्लो उदाहरण हो काभ्रेको बेथानचोक गाउँपालिकामा भएको बस दुर्घटना पनि। काभ्रेको बेथानचोकको सल्लाहफेद घटनाको विषयमा हामीले यातायात व्यवस्था विभागलाई सोधेका छौँ। यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरू भन्छन्, विभागले आगामी दिनमा कडाई गर्छ।
तर विभागले सकेसम्म चाहिँ धेरै कुराहरू मार्फत यस्तै अब सडक दुर्घटना न्यूनीकरण होस्, सडक दुर्घटना कम होस् भन्ने हिसाबले ट्राफिक साइनहरूदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ आफैले गर्ने कुराहरूमा आफैले गर्ने, कार्यालय मार्फत गराउने कुरामा कार्यालय मार्फत गर्ने र सरोकारवालाहरू निकाय र विशेष गरी ट्राफिक प्रहरीसँग समन्वयमा चाहिँ काम गरिराखेको अवस्था छ। अब हामीले अब मालवाहक सवारी साधन, किनभने सवारी दुर्घटना भनेको त एउटा त यात्रुवाहक सवारी साधनहरू, सार्वजनिक सवारी साधन भने अर्को भने मालवाहक सवारी साधनहरू भए, तौल पुलहरूको निर्माण गरेको छ विभागले। काठमाडौँ छिर्ने प्रमुख नाकाहरू जस्तै अब बर्दिवास भयो, त्यसबाट चितवन भयो, त्यहाँ चाहिँ तौल पुल निर्माण गरेको छ। किनभने बाटो पनि अलिकति जोखिमयुक्त बाटो, बढी भिडभाड हुने बाटो र अत्याधिक लोड भएका सवारी साधनहरू आयो भने चाहिँ त्यसले एउटा त बाटोको स्तरमा असर पुर्याउँछ भने अर्को भनेको दुर्घटना हुने सम्भावना पनि रहन्छ र एउटा दुर्घटनाले अरू दुर्घटना पनि निम्त्याउँछ। हो, त्यसलाई कन्ट्रोल होस् भन्ने हिसाबले हामीले तौल पुल सञ्चालन गरेका छौँ र चालु आर्थिक वर्षमा अथवा आगामी उसमा चाहिँ दुईवटा थप स्थानहरू चाहिँ पहिचान गरेर अनि तौल पुल सञ्चालन गर्ने योजना पनि विभागको रहेको छ। अर्को विषय भनेको यस्तै दुर्घटना अब काठमाडौँ उपत्यकाभित्र पनि किनभने अत्यधिक सवारीको चाप छ र कसरी भित्र काठमाडौँ उपत्यकाभित्र हुने दुर्घटनालाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ सर्भेलेन्स क्यामेराहरू भनौँ न, हामी सिसी क्यामेरा भन्छौँ होइन, अब त्यो चाहिँ अब कहाँ कहाँ राख्ने, कसरी राख्ने, कसले त्यसलाई ह्यान्डलिङ गर्ने भन्ने कुराहरू विषयमा पनि चालु आर्थिक वर्षमा बजेट विनियोजन भएको छ र ट्राफिक प्रहरी, हाम्रो उपत्यका ट्राफिक प्रहरी र समन्वय गरेर हामीले चाहिँ यस सम्बन्धमा पनि स्थान पहिचानको लागि चाहिँ एउटा कमिटी गठन भएको छ।
र त्यो कमिटीले चाहिँ कुन कुन ठाउँमा राख्दा ठिक होला, त्यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ भन्ने हिसाबले कामहरू पनि अगाडि बढिरहेको छ अहिले।
नेपालमा हरेक दिन औसतमा 10 देखि 14 जनाको सवारी दुर्घटनाबाट मृत्यु हुने गरेको अध्ययनले देखाएको छ। विश्व स्वास्थ्य संगठन WHO को अध्ययन अनुसार वार्षिक 5115 जनाले सडकमै ज्यान गुमाउँछन्। दुर्घटनामा घाइते भएर पछि ज्यान गुमाएकाहरूको कुनै तथ्याङ्क नै छैन। सडक दुर्घटनामा महिलाभन्दा पुरुषको संख्या बढी छ। सरकारी तथ्याङ्कले भने दैनिक औसतमा 8 जनाको सडक दुर्घटनामा मृत्यु हुने गरेको देखाउँछ। वर्षमा 2800 जनाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। दुर्घटना हुने कारणमध्ये चालकको लापरवाही, सवारी अति तीव्र गति, मादक पदार्थको सेवन, सवारीको यान्त्रिक गडबडी लगायत रहेका छन्। प्रहरीको तथ्याङ्क अनुसार नेपालमा दैनिक सरदर 90वटा सडक दुर्घटना हुने गरेका छन्। यसका आधारमा घण्टामा कम्तीमा 3वटा सडक दुर्घटना भइरहेका हुन्छन्। बितेको 10 वर्ष यताको तथ्याङ्क हेर्दा सडक दुर्घटना बढ्ने गरेको छ भन्छ प्रहरी पनि।
एउटा पर्सपेक्टिभले मात्रै, एउटा डाइमेन्सनले मात्रै हेरेर हुँदैन कि यसमा मल्टी डाइमेन्सनहरू छ। र अहिले तपाईँको सबैभन्दा ठुलो चाहिँ प्रत्येक दिन 7जनाले, प्रत्येक दिन है 7जनाले चाहिँ ज्यान गुमाइरहेको छ एभरेज प्रत्येक दिन। र तपाईँको चाहिँ एभरेजमा 70जनाले चाहिँ घाइते भएको हुन्छ हेर्नुहोस्। र एभरेजमा 57वटा घटना चाहिँ घटिरहेको छ कि त्यसमा सबभन्दा बढी चाहिँ मोटरसाइकलमा छ, त्यसपछि चाहिँ नि सार्वजनिक यातायातमा भएको छ। त्यस्तो अवस्थाहरू छ। त्यस कारणले चाहिँ नि यो समस्या भनेको चाहिँ फाइन गरेर प्रहरीले कारवाही गरेर होइन, प्रहरीले चाहिँ नि उहाँलाई चाहिँ नि थुनेर मात्रै समाधान हुँदैन। यसमा चाहिँ हामी सबै होइन, सबै चाहिँ नि जुन आम नागरिकदेखि लिएर होइन, यसमा चाहिँ नि खटिने चाहिँ चालक होइन, सहचालक होला होइन, त्यसमा लगानी गर्ने चाहिँ नि होइन, सबैको चाहिँ नि, अनि त्यसपछि यातायात व्यवस्था विभाग, सडक विभाग होइन, सबैको चाहिँ नि होइन उतिको चाहिँ नि आवश्यकता कोअर्डिनेटर बढी हुनुपर्छ। र यसमा चाहिँ अहिलेसम्म राज्यले चाहिँ नि यातायात व्यवस्था विभाग छ, नेपाल प्रहरी छ होइन, देखिने त यो हो नि, प्रहरीले गर्ने भनेको फाइन गर्ने हो, सम्झाउने हो, एकछिन झार्छौँ फेरि पर्खेर चढिहाल्नुहुन्छ।
सडक दुर्घटनाको कारण वर्षमा करिब 3000 जनाको सडकमै ज्यान जाने गरेको छ, जुन संख्या 10 वर्ष अघि करिब 1800 को हाराहारीमा थियो। त्यस्तै हाल वर्षमा 33,000 भन्दा बढी दुर्घटना हुने गरेको पाइएको छ। यसको मुख्य कारण नै सडकको अवस्था र चालकको लापरवाही नै हो। सवारी सञ्चालकहरू मान्छेको ज्यान भन्दा ठुलो पैसा देख्छन्, जसले गर्दा थोत्रो र मक्किएका सवारी नै बढी दुर्घटना हुने गरेको तथ्य छ। सडक अनुशासनको अवहेलना, दक्ष र अनुभवी चालकको कमी, मापदण्ड विपरीत बनेका सडक संरचना, सवारी साधन प्रयोगकर्तामा सवारी नियमको ज्ञानको अभाव, सवारी साधनको कमजोर अवस्था, सडक प्रयोगकर्ताको लापरवाही सडक दुर्घटना निम्त्याउने प्रमुख कारण बनेका छन्। अबको 25 वर्षमा नेपालमा कति सवारी साधन भित्रने छन् र तिनीहरूको लागि कस्तो सडक पूर्वाधारको निर्माण गर्ने, सवारी व्यवस्थापन कुन निकाय मार्फत कसरी गर्ने, यसका लागि जनशक्ति र पूर्वाधार कस्तो हुनुपर्ने, सडक प्रयोगकर्तालाई सडक सुरक्षा सम्बन्धी कसरी सचेतना प्रदान गर्ने लगायतका सवालमा स्पष्ट कार्यदिशा भएको पाइँदैन। सवारी दुर्घटना दिन प्रतिदिन वृद्धि हुँदै गए पनि यसलाई न्यूनीकरण गर्ने प्रयास निकै कमजोर देखिएको छ। यसका लागि सवारी सुरक्षा सम्बन्धी दीर्घकालीन रणनीति ल्याउन राज्यले विलम्ब नगरोस्। हो, हरेक वर्ष यी सडकमा करिब 5000 मानिसको ज्यान जान्छ। अझ यहाँ घाइते भएर मृत्यु त कतिको हुन्छ त्यसको कहीँ कतै तथ्याङ्क छैन। यो तथ्याङ्क सुन्दा नै तपाईँ हाम्रो जिउ नै सिरिङ्ग हुन सक्छ। सायद हाम्रो विकासका पूर्वाधार सडक नै आज हरेक दिन चिहान बन्ने गरेका छन्। यस्तो त्रासदीपूर्ण घटनाले हरेक नेपालीलाई तर्साइरहँदा पनि राज्य भने जिम्मेवार पटक्कै बनेको छैन। राज्यको यही प्रवृत्ति रहिरहने हो भने आगामी दिनमा सडक चिहानै चिहानको नहोला भन्न सकिन्न।
यसर्थ बढ्दो सवारी दुर्घटनालाई बेलैमा न्यूनीकरण गर्न सरकारले गम्भीरता देखाओस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।